विदेशमा रहेका युवाको भविष्य नसोचिकन नेपालको परिवर्तन र रूपान्तरण सम्भव नभएको प्रधानमन्त्री प्रचण्डको भनाई। अमेरिका र चीन भ्रमणमा उड्नु अघि प्रधानमन्त्री दाहालद्वारा राष्ट्रपति पौडेलसँग भेटवार्ता। आफूलाई अब्बल राजनीतिज्ञ ठान्दिन तर इमानको साथ काम गर्ने अध्यक्ष ओलीको धारणा। अझै 20 वर्ष सक्रिय रहन्छु तर योग्यतम व्यक्तिलाई कार्यभार सुम्पिएर देश चलाउन सघाउने अध्यक्ष ओलीको घोषणा। बागमती प्रदेश सुन प्रकरणमा प्रदेश मन्त्रीको नाम मुछिएपछि एमाले माग्यो जवाफ। 1 किलो सुन प्रकरणमा आफ्नो नाम जोडिएको भन्दै तीर्थ लामाको आपत्ति। भारत उडे बाबुराम, साथमा छोरी मानुसी पनि। एमाले सम्पर्क समन्वय कमिटिले गर्यो श्रद्धाञ्जली सभा। चिहानमा गाडिसकेको राज संस्था फर्किँदैन, हिन्दू राष्ट्र पनि लिनदेनको ठगी खाने भाँडो रहेको रामनारायण बिडारीको टिप्पणी। प्रधानमन्त्रीको अमेरिका भ्रमणमा शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन सहयोग मागिने। पालिकामा जसले जितेको छ शिक्षकलाई उसैको झोला बोकेर हिँड्न बाध्य पारिएको शिक्षक महासंघ अध्यक्षको आरोप। डाक्टर कुटपिट घटना, स्वास्थ्य कर्मीद्वारा प्रदेश सभा अगाडि प्रदर्शन। गैरीगाउँ सामूहिक हत्याकाण्डको अनुसन्धान गर्न 5 सदस्यीय समिति गठन। कर्णालीका 26,000 बाल बालिकाको जन्म दर्ता हुन बाँकी। मोरङमा पोखरीमा डुबेर 2 बालिकाको मृत्यु। सल्यानमा ग्यास चुलो लिक भएर आगलागी हुँदा आमा छोरीको मृत्यु। 2 महिना अगाडि हराएकी महिलाको शव टाउको छिनेको अवस्थामा भेटियो। र दाइजोका कारण बिहे नभएपछि युवतीले गरिन् सगरमाथा चढेर विरोध। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 31 गते आइतबार। देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। देशमा रहेका युवाको भविष्य नसोचिकन नेपालको परिवर्तन र रूपान्तरण सम्भव नभएको प्रधानमन्त्री प्रचण्डको भनाई प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सकारात्मक परिणाम निकाल्नका निम्ति युवाको उत्साह र सहभागिता आवश्यकता रहेको बताउनु भएको छ। शनिबार नेपाल युवा उद्यमशीलता शिखर सम्मेलन 2080 लाई सम्बोधन गर्दै उहाँले युवाको सार्थक सहभागिताका लागि सरकारले रणनीतिक रूपमा काम गर्दै आएको बताउनु भएको छ। चालु आर्थिक वर्ष 2080-81 लाई सरकारले युवा उद्यमशीलता वर्षको रूपमा मनाउने घोषणा गरेको कुरा उहाँहरूलाई अवगत नै छ। नेपाली युवालाई स्वदेशमा नै भविष्य देखाउनका निम्ति सहुलियतपूर्ण कर्जा सहजीकरण, युवा मैत्री लगानी वातावरण निर्माण, स्टार्टअप, नवप्रवर्तन र उद्यमशीलतालाई प्राथमिकतामा राखिएको छ। यसबाट सकारात्मक परिणाम निकाल्नका निम्ति युवाको उत्साह र सहभागिताको पनि उत्तिकै आवश्यकता रहन्छ। यसका लागि आफूले सम्पूर्ण नेपाली युवाहरूलाई विशेष अपील गर्दछु, उहाँको भनाई रहेको थियो। दिगो विकास लक्ष्य, योजना आयोगको प्रतिवेदन, राष्ट्रिय युवा नीति र सरकारले निर्दिष्ट गरेको योजना र कार्यक्रमलाई समयानुकूल बनाउँदै नेपाली युवालाई भविष्यका कर्णधार मात्र नभएर वर्तमानका हिस्सेदार बनाउने कुरामा सरकार प्रतिबद्ध रहेको उहाँको भनाई रहेको छ। यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री दाहाल हिजो साँझ अमेरिका उड्नु भएको छ। त्यसअघि उहाँले हिजो शनिबार राष्ट्रपतिसँग भेट गर्नुभएको हो। शीतल निवासमा भएको उक्त भेटमा प्रधानमन्त्री दाहालले अमेरिकाको न्युयोर्कमा हुने आसन्न संयुक्त राष्ट्र संघको महासभामा आफ्नो सहभागिता र चीन भ्रमणका बारेमा जानकारी गराउनु भएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई अब्बल राजनीतिज्ञ नठानेको बताउनु भएको छ। भक्तपुरमा आयोजित बासंघ विद्यार्थी संघ कार्यक्रममा सोधिएको प्रश्नको जवाब दिँदै उहाँले अब्बल राजनीतिज्ञ नयाँ पिँढीबाट जन्मनु पर्ने बताउनु भएको हो। ओलीले अब्बल राजनीतिज्ञ बन्न नसकेपछि आफू इमानको साथ काम गर्ने र इमान्दार प्रयास गर्ने बताउनु भएको छ। ओलीले भने राष्ट्रको सम्पत्ति आफ्नो बनाउन नहुने मान्यता राख्ने बताउँदै बालबालिकाका अनुहारमा देशभरिका युवाको आत्मविश्वास देखिरहेको धारणा राख्नु भएको छ। ओलीले भने राष्ट्रको सम्पत्ति आफ्नो बनाउन नहुने मान्यता राख्ने बताउँदै बालबालिकाका अनुहारमा देशभरिका युवाको आत्मविश्वास देखिरहेको धारणा राख्नु भएको छ। यसै गरी अध्यक्ष केपी शर्मा ओलीले आफू सक्रिय रहँदा रहँदै योग्य व्यक्तिलाई पार्टीको नेतृत्व सुम्पिएर देश चलाउन जिम्मा दिने घोषणा गर्नुभएको छ। किशोर किशोरीका प्रश्नको जवाब दिने क्रममा ओलीले अझै 20 वर्ष आफू सक्रिय रहने बताउनु भएको छ। तर सक्रिय रहेकै बेला नेतृत्व हस्तान्तरण गर्ने योजना समेत सुनाउनु भएको छ। तपाईको अनुपस्थितिमा कसले नेतृत्व गरोस् भन्ने प्रश्नमा ओलीले भन्नुभयो, मेरो अनुपस्थिति अझै 20 वर्ष हुँदैन। म पहिले अलि बिरामी थिएँ, अहिले ठिक छु। दोस्रो पटक प्रत्यारोपण गरेको किडनीले राम्रोसँग काम गरिरहेको छ। म 20 वर्ष सक्रिय रहन्छु भन्नुको मतलब म नेतृत्व ओगटेर बस्छु भन्ने होइन। आफू सक्रिय रहेकै बेला योग्य व्यक्तिलाई कार्यभार सुम्पिएर देश चलाउन सहयोग गर्छु। ओलीले आफ्नो पिता अहिले पनि दिनमा 2-3 किलोमिटर बिना लौरी हिँड्ने गरेको भन्दै 20 वर्षसम्म आफू सक्रिय रहने बताउनु भएको छ। उहाँले यसै बीचमै नेतृत्वको नयाँ व्यक्तिलाई ल्याएर सहयोग गर्ने समेत बताउनु भएको छ। नेकपा एमाले केही दिन अघि जिल्ला प्रहरी परिसर काठमाडौँले बरामद गरेको करिब 1 किलो सुन प्रकरणमा बागमती प्रदेशका मन्त्रीको जवाब माग गरेको छ। शनिबार बसेको प्रदेश सभा बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले बागमती प्रदेशका खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री तीर्थ लामाको जवाब माग गर्नुभएको हो। बैठकमा बोल्दै थपलियाले भने, मन्त्रीको नाम उल्लेख गरेर सुन तस्करी भएको सुनिन आएको छ। यस विषयमा सरकारले सदनलाई जानकारी गराउनुपर्छ। उहाँले भन्नुभयो, मन्त्रीको नाम जोडिएपछि सांसद समक्ष उहाँले जवाब दिनुपर्ने थपलियाले बताउनु भएको छ। बागमती प्रदेशका खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री तीर्थबहादुर लामाले 1 किलो सुन प्रकरणमा आफ्नो नाम समेत जोडिएको भन्दै आपत्ति जनाउनु भएको छ। बागमती प्रदेश सरकारका मन्त्री र नेपाली कांग्रेस जिल्ला समिति काभ्रेका सभापतिको हैसियतमा आफ्नो धेरै जनसम्पर्क हुने भन्दै उहाँले कुनै प्रसंगमा कसैले खिचेको तस्बिरका कारण आफ्नो नाम जोड्नु गलत हुने उहाँले बताउनु भएको छ। 1 किलो सुन प्रकरणमा काभ्रेका तरुण दलका नेता विकास लामा प्रहरीको खोजी सूचीमा परेका छन्। उहाँको गाडी प्रहरीले बरामद गरेको छ। विकाससँग सम्बन्ध रहेको भन्दै आफ्नो नाम जोडिएकामा नेता तीर्थबहादुर लामाले आपत्ति जनाउनु भएको छ। मन्त्री लामाले उक्त घटनाको सत्य तथ्य छानबिन गर्न र दोषीलाई कारवाही गर्न माग गर्नुभएको छ। छानबिनका लागि आफूले पनि सहयोग गर्ने उहाँले बताउनु भएको छ। नेपाल समाजवादी पार्टी नेसपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भारत प्रस्थान गर्नुभएको छ। भट्टराई नेपाल समाजवादी पार्टी प्रवास कमिटिको निमन्त्रणामा एक साता लामो भ्रमणका लागि भारत उड्नु भएको हो। उहाँ असोज 5 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। भट्टराईले हिजो सामाजिक सञ्जालमा नेपाल एयरलाइन्स मार्फत बेंगलोर उडेको तस्बिर सार्वजनिक गर्नुभएको छ। उहाँको साथमा छोरी मानुषी पनि रहेकी छन्। भ्रमणका क्रममा भट्टराईले त्यहाँका नेपाली समुदायसँग छलफल, अन्तर्क्रिया गर्ने र नेपाली समुदायको 30 विशेष कार्यक्रममा सहभागी हुने उहाँको सचिवालयले जनाएको छ। गोवा, कर्नाटक, नयाँ दिल्ली र चण्डीगढका कार्यक्रम तय भएको बताइएको छ। संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवाङ प्रति श्रद्धाञ्जली व्यक्त गर्दै नेकपा एमाले सम्पर्क समन्वय कमिटिले शोक सभा गरेको छ। शनिबार एमाले मुख्यालय च्यासलमा नेवाङ प्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सभाको आयोजना गरिएको थियो। शोक सभामा एमाले महासचिव शंकर पोखरेलले राष्ट्रिय राजनीतिमा नेवाङको मुलुकलाई अपरिहार्य व्यक्ति भएको भन्दै उहाँको निधनले पार्टी र राष्ट्रलाई ठूलो क्षति पुगेको बताउनु भएको छ। उहाँले संविधान निर्माण गर्ने क्रममा मुलुकमा जातीय क्षेत्रीय विभाजनको प्रयास गरिएको अवस्थामा सबैलाई एकताबद्ध बनाउन नेवाङको भूमिका महत्वपूर्ण रहेको स्मरण गर्नुभएको थियो। भदौ 26 गते हृदयघातका कारण नेवाङको निधन भएको थियो। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता एवं पूर्व राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले नेपालमा राज संस्था कहिल्यै पनि नफर्किने बताउनु भएको छ। राज संस्था र हिन्दू राज्य राजावादीहरूको ठगी खाने भाँडा मात्रै भएको उहाँले टिप्पणी गर्नुभएको छ। शुक्रबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उहाँले राज संस्था चिहानमा लगेर गाडेको प्रेत आत्माहरूको आर्तनाद मात्रै भएको बताउनु भएको छ। राप्रपाले दिवा सपना देखेको छ। राज संस्था फर्काउने र हिन्दू राष्ट्र पुनर्स्थापना सम्भव नै नभएको कुरा हो। चिहानमा लगेर गाडिसकेको प्रेतात्माहरूको आर्तनादको आवाज हो। यसबाट कोही बिउतिनेवाला छैन उहाँले भन्नुभएको छ। कमल थापाको कुरा जनताले कहिल्यै नपत्याउने उहाँको भनाइ छ। थापाले विभिन्न कालखण्डमा मन्त्री, गृहमन्त्री बन्दा गरेको व्यवहारले पनि जनताले नपत्याउने भन्दै बिडारीले उनी अल्पत्रै भएको टिप्पणी गर्नुभएको छ। राज संस्थाको पक्षमा पूर्व राजा ज्ञानेन्द्र नै नरहेको उहाँको दावी रहेको छ।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रले शक्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनुको विकल्प नरहेको जनाएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता अग्नि प्रसाद सापकोटाले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अमेरिका भ्रमण पनि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने कार्यमा विदेश निकायको सहयोग माग्ने विषय पहिलो प्राथमिकतामा रहेको उहाँले बताउनु भएको छ। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याएर घोषणा गर्न बाँकी रहेको उहाँले उल्लेख गर्नुभएको छ। उहाँले 18 वर्ष लागिसक्दा पनि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन नसक्नु राष्ट्रिय कमजोरी रहेको बताउनु भएको छ। खास गरी तीन दल माओवादी केन्द्र, नेपाली कांग्रेस, नेकपा एमाले र अरू सबै पार्टीसँग सहमति गरेर शान्ति प्रक्रियालाई टुङ्गो लगाउने प्रयास भइरहेको उहाँले जानकारी गराउनु भएको छ। सरकारले थालेको मिटर ब्याजीलाई कारवाही गर्न सुन प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, बालुवाटार जग्गा प्रकरण विषय टुङ्गोमा पुर्याउन माओवादीले दबाब दिएको उहाँको भनाइ रहेको छ। नेपाल शिक्षक महासंघकी अध्यक्ष कमला तुलाधरले शिक्षकलाई पालिकामा राजनीतिक दलको झोला बोकेर हिँड्न बाध्य पारिएको आरोप लगाउनु भएको छ। हामीले स्थानीय तह मातहत रहन नचाहेको होइन, स्थानीय तहमा राजनीतिक आग्रह र पूर्वाग्रहका आधारमा दुःख दिइरहेको अवस्था छ। पालिकामा जसले जित्यो उसको झोला बोकेर हिँड्न बाध्य पारिएको छ। ट्रेड युनियनले दिएको अधिकार अंकुश लगाउने अवस्था आएको छ। नेपाली रेडियो नेटवर्कको कार्यक्रम पालिका बहसका लागि पत्रकार ऋषि धमलासँग उहाँले भन्नुभएको छ। अध्यक्ष तुलाधरले शिक्षकको स्थानीय सरकारको अधिकार कुण्ठित गर्न नचाहेको पनि बताउनु भएको छ। स्थानीय तहलाई शिक्षकको अनुगमन, मूल्याङ्कन, तालिम, प्रोत्साहन र मनोबल उकास्ने कुरामा हाम्रो आपत्ति होइन। प्रस्तावित विद्यालय शिक्षा विधेयक पारित भए एउटा जिल्लाको पालिकाले अर्को जिल्लाको पालिकामा सरुवा सरुवा गर्ने अवस्था आउने पनि तुलाधरले बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले नबुझिकन यत्तिकै विरोध गरेको होइनौ। पञ्चायती शासक भन्दा चर्को भए स्थानीय तह हामी विद्यालय शिक्षक विधेयकमा संशोधन प्रस्ताव राख्न सडक र सदन दुवै ठाउँबाट लबिङ गर्छौं। नजिकको सरकार भनेर दुःख दिनुहुन्छ त। उहाँले आन्दोलनको बेलामा पठन पाठन अन्य विधाको समयमा गर्ने पनि बताउनु भएको छ। चिकित्सक कुटपिट घटनामा संलग्नलाई कारबाहीको माग गर्दै हेटौडाका चिकित्सक एवं स्वास्थ्य कर्मीहरूले बागमती प्रदेश सभा अगाडि प्रदर्शन गरेका छन्। पीडित चिकित्सकले न्याय पाउनु पर्ने माग गर्दै स्वास्थ्य कर्मीहरूले प्रदेश सभा अगाडि प्रदर्शन गरेका हुन्। गत बुधबार हेटौडाको सन्चो अस्पतालमा कार्यरत डाक्टर प्रशान्त बिडारी र विकास थापामाथि आक्रमण भएको थियो। काठमाडौँको तीनकुने स्थित गैरी गाउँमा भएको सामूहिक हत्याकाण्डको अनुसन्धान गर्न 5 संसदीय अनुसन्धान समिति गठन गरिएको छ। उपत्यका प्रहरी कार्यालय रानीपोखरीले हत्याकाण्डको अनुसन्धान गर्न काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सोमेन्द्र सिंह राठोरको संयोजकत्वमा समिति गठन भएको हो। 5 प्रहरी अधिकृतहरू समेत रहेर एक अनुसन्धान समिति गठन गरिएको कार्यालय प्रमुख दीपक थापाले बताउनु भएको छ। उक्त घटनाको सम्बन्धमा अनुसन्धानका विविध विधि लगायतको अधिकतम प्रयोग गरी सूक्ष्म तवरले अनुसन्धान गरी यथाशीघ्र प्रतिवेदन पेश गर्न रानी पोखरीले अनुरोध गरेको छ। समितिमा जिल्ला प्रहरी परिसर काठमाडौँ प्रहरी नायब उपरीक्षक हरि खर्तिवडा, काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रहरी नायब उपरीक्षक सुवास खड्का, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनका प्रहरी नायब उपरीक्षक सुरक्षा केसी, प्रहरी वृत्त नयाँ बानेश्वर प्रहरी निरीक्षक वीरेन्द्र केसी रहेका छन्। शुक्रबार मध्यरातमा तीनकुने स्थित दिव्य समिल भित्र काठले बनेको एक तले जस्ताको टहरामा धारिलो हतियार प्रहार गरी 4 जनाको हत्या भएको थियो। कर्णालीमा अहिले पनि करिब 26,000 बालबालिकाको जन्म दर्ता नभएको पाइएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार कर्णालीमा जम्मा 2,04,638 जना बालबालिका 5 वर्ष मुनिका छन्। जनगणनाको तथ्याङ्क अनुसार 25,990 जना बालबालिकाको जन्म दर्ता नभएको हो। जन्म दर्ता गराएका 87.3% बालबालिका मध्ये बालक भन्दा 0.7% बालिका धेरै रहेको तथ्याङ्कमा उल्लेख छ। कर्णालीमा सबै बालबालिकाको जन्म दर्ता नहुनुको कारण सचेतनाको अभाव भएको सरोकारवालाले बताएका छन्। बाल अधिकार कर्मी नवराज विशीले आफ्ना छोराछोरीको समयमै जन्म दर्ता गराउनु पर्छ भन्ने ज्ञान नभएको बताउनु भएको छ। उहाँले बुबा पत्ता नलागेका बालबालिकाले पनि जन्म दर्ता गर्न सकिने भए पनि त्यस्ता बालबालिकाको जन्म दर्ता नगर्ने गरिएको बताउनु भएको छ। सरकारी तवरबाट कोही पनि बालबालिका जन्म दर्ता गर्नबाट वञ्चित नहुन् भनेर नीति नियम आएको भए पनि त्यसको व्यवहारिक कार्यान्वयन हुन नसकेको भन्दै उहाँले यो कार्यान्वयनमा स्थानीय सरकारको भूमिका धेरै हुने बताउनु भएको छ। मोरङको ग्रामथानबाट हिजो नुहाउने क्रममा पोखरीमा डुबेर दुई बालिकाको मृत्यु भएको छ। ग्रामथान गाउँपालिका 2 स्थित रम्बा देवीको माछा पोखरीमा डुबेर ग्रामथान 2 खुनियाकट्टाका घनश्याम माझीकी छोरी 12 वर्षीय समीक्षा माझी र मनोज खवासकी छोरी 10 वर्षीय रेजिना खवासको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालले जानकारी दिनुभएको छ। उहाँका अनुसार दुवै बालिकालाई डुबेर गम्भीर घाइते भएको अवस्थामा बिहान 11:30 बजेतिर स्थानीयले फेला पारेका थिए। पोखरीमा नुहाउने क्रममा डुबेर घाइते भएका उनीहरूलाई उपचारका क्रममा विराटनगरको कोशी अस्पताल ल्याइएको थियो। प्रहरी र स्थानीयले उद्धार गरेर अस्पताल पुर्याउनका साथ चिकित्सकले मृत घोषणा गरेको दाहालले बताउनु भएको छ। सल्यानमा ग्यास चुलो लिक भएर आगलागी हुँदा एकै घरका आमा छोरीको मृत्यु भएको छ। सल्यान जिल्लाको त्रिवेणी गाउँपालिका 2 धामीढुङ्गा स्थित शुक्रबहादुर थापाको घरमा ग्यास चुलोबाट साल्किएको आगलागीमा परी 32 वर्षीय रेवती थापा र उनकी 9 महिने छोरी रितु थापाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। अस्ति साँझ खाना खाएर सुतेका उनीहरू बिहान अबेरसम्म नउठेपछि स्थानीयले ढोका खोलेर हेर्दा जलेको अवस्थामा फेला पारेका हुन्। ग्यास चुलोको आगोबाट सुतिरहेको बिस्तारामा आगो सल्किन गई जलेर उनीहरूको मृत्यु भएको स्थानीयको भनाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। 2 महिना अगाडि घरबाट हराएकी एक महिलाको जंगलमा टाउको छिनेको अवस्थामा हिजो शव फेला परेको छ। मध्यपुर थिमी नगरपालिका 4 तसीटोल स्थित बालकुमारी सामुदायिक वनमा घाँस काट्न गएकी महिलाले टाउको छिनेको शव देखेपछि प्रहरीलाई खबर गरेको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक बसन्त पाठकले बताउनु भएको छ। 2 महिना अगाडि हराएकी महिलाको शवको अंकाल मध्यपुर थिमीको जंगलमा भेटिएको उहाँले जानकारी दिनुभएको छ। पाठकका अनुसार कंगालमा भेटिएको लुगाका आधारमा शवको पहिचान गरिएको हो। उक्त शव सूर्य विनायक नगरपालिका 2 बालकोट स्थित बंगालामुखी बस्ने 61 वर्षीय परमेश्वरी दाहालको रहेको परिवारले पहिचान गरेको छ। मृतककी छोरी जानुका दाहालले गत साउन 10 गते आमा हराएको भन्दै प्रहरी वृत्त थिमीमा जाहेरी दिएकी थिइन्। शव परीक्षणका लागि काठमाडौँ मेडिकल कलेज दुवाकोटमा प्रहरीले थप अनुसन्धान गरिरहेको बताउनु भएको छ। हाम्रो समाजमा दाइजो प्रथा अहिले पनि कुरीतिकै रूपमा रहेको छ र त्यसका लागि दिनौं महिलाहरूले प्रताडना झेलिरहनु परेको छ भने कतिपय महिलाहरूले ज्यानै समेत गुमाउनु परेको छ। यस्तो प्रथा छिमेकी मुलुक भारतमा झनै जरो गाडेर रहेको छ। त्यही दाइजो प्रथाका कारण बिहे नभएपछि एकजना भारतीय युवतीले सगरमाथा चढेर अनौठो विरोध प्रदर्शन गरेकी छन्। दाइजो प्रथा विरोधमा सगरमाथा चढ्ने ती महिलाको नाम सुस्मिता घुगे हो। महाराष्ट्रको पुणेमा बस्ने स्मिता एक पर्वतारोही हुन्। स्मिताको उक्त यात्राको सुरुवात दाइजो प्रथाको विरोधमा भएको थियो। आफ्नै विवाहको कुरा चलेको केटा पक्षबाट 18 लाख भारु दाइजो माग भएपछि उनले त्यसको विरोध गर्दै सातै महादेशका अग्ला हिमाल आरोहण गर्ने निदो गरिन्। आफ्नो बिहेमा दाइजोमा लाखौं खर्च गर्नुको साटो त्यो पैसा यात्रामा खर्च गर्ने निर्णय गर्दै उनले आरोहण यात्रा सुरु गरेकी हुन्। सुरुमा उनले युरोपको अग्लो शिखर आरोहण गरिन् र त्यसपछि अफ्रिकाको। आफ्नो बिहेका लागि राखेका गहना बेचेर उनले यात्राको लागि खर्च जुटाइन्। यात्राका क्रममा उनले आफू जस्तै धेरै महिलाहरूसँग भेट्ने अवसर पाइन्। राम्रो आम्दानी तथा शिक्षक हुँदाहुँदै पनि असल जीवनसाथी फेला पार्न नसकेका धेरै महिलाहरू फेला पारिन् उनले। आरोहणबाट फर्केपछि उनले एउटा सामुदायिक समारोहको आयोजना गरिन्, जसमा उनी जस्तै युवती तथा महिलाहरूको मनमा कुरा साटासाट गरेका थिए। हस्त यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।